आज रवि लामिछानेलाई नख्खु कारागार ल्याउने निर्णय गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई आज दिउँसो काठमाडौँ लगिँदैछ। रूपन्देही कारागारबाट सरुवा गरेर उनलाई आज काठमाडौँ लैजान लागेको हो। लामिछाने बुटोलको सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि गत चैत 25 गतेदेखि रूपन्देही कारागारमा थिए। उनले गत जेठमै नख्खु कारागारमा सरुवाका लागि निवेदन दिएका थिए, तर अदालतले अनुमति दिए पनि गृह प्रशासनले रोकेको थियो। लामिछानेलाई बुद्ध एयरको जहाजबाट 3:10 लैजाने तयारी गरेको प्रहरी स्रोतले जनाएको छ। यसअघि नै कारागार सरुवाका लागि निवेदन दिएका लामिछानेको सरुवा भने भएको थिएन। उनी हाल पूर्वपक्षका लागि रूपन्देही जिल्ला कारागारमा छन्। कारागार विभागका महानिर्देशक लीला प्रसाद शर्माका अनुसार आजै उनलाई कारागार सरुवाका लागि निर्णय गरेर रूपन्देही पठाएको छ। नख्खु ल्याउनका लागि निर्णय गरेर पठाएका छौँ, शर्माले भने। शर्माको अनुसार लामिछानेले मन्जुरीनामा नै नख्खु कारागार भनेर मागेको र सोही अनुसार निर्णय भएको हो। उनको मन्जुरीनामा नै लिखित रूपमा नख्खु कारागार भनेर माग्नु भएको थियो, त्यही अनुसार निर्णय गरेर पठाएका छौँ, शर्माले अनलाइन खबरसँग भने। शर्मा गृह मन्त्रालयबाट सरुवा भएर कारागार विभागको जिम्मेवारी सम्हाल्न पुगेका हुन्। यसअघि कारागार विभागको महानिर्देशकमा नारायण प्रसाद भट्टराई थिए। उनलाई निर्वाचन आयोगमा सरुवा गरेर शर्मालाई पठाएको थियो। गृहमन्त्री रमेश लेखकले पनि गत बिहिबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार आयोगको बैठकमा रविको कारागार सरुवाको काम भइरहेको बताएका थिए। महानिर्देशक शर्माको अनुसार अब रूपन्देही कारागार त्यहाँको सिडिओ कार्यालय र प्रशासनले काम कारबाही अघि बढाएर उनको कारागार सरुवा हुनेछ। रूपन्देही कारागार त्यहाँको सिडिओ कार्यालय र प्रशासनले उहाँ रवि लामिछानेलाई नख्खु कारागार ल्याउने प्रक्रिया अघि बढाउँछौँ, शर्माले भने।
ल ल है, निकाल्यो है, ल निकाल्यो है। ल रवि दाईलाई हेर्नुहोस्, रूपन्देहीको कारागारबाट, सिद्धार्थनगर स्थितको रूपन्देहीको कारागारबाट ललितपुरको नख्खु कारागारमा लानलाई यसमा ऊ रवि दाईलाई
नख्खु कारागार सारिएको हो। उहाँले जेठ 14 गते आफूले कारागार
ल ल ल है, निकाल्यो है, ल निकाल्यो है। ल रवि दाईलाई हेर्नुहोस्, रूपन्देहीको कारागारबाट, सिद्धार्थनगर स्थितको रूपन्देहीको कारागारबाट ललितपुरको नख्खु कारागारमा लानलाई यसमा ऊ रवि दाईलाई
नख्खु कारागार सारिएको हो। उहाँले जेठ 14 गते आफूले कारागार।
ल ल ल है, निकाल्यो है, ल निकाल्यो है।
ल रवि दाईलाई हेर्नुहोस्, रूपन्देहीको कारागारबाट, सिद्धार्थनगर स्थितका रूपन्देहीको कारागारबाट ललितपुरको नख्खु कारागारमा लानलाई यसमा ऊ रवि दाईलाई
नख्खु कारागार सारिएको हो। उहाँले जेठ 14 गते आफूले कारागार।
ल।